एकजना महिला चाहिँ एकदम अलपत्र अवस्थामा छ भन्ने खालको सूचना आइसकेपछि हामी ओया धन्नै त्यो चिप्लो छ है, ढुङ्गा चिप्लो छ, हामी आइसकेको छौँ। यहाँनिर यहाँ लाइन छैन है, निस्किसक्यो। ए के भएको यहाँ खास चाहिँ यहाँ? हजुर के भयो? हजुर बच्चा पनि छ त
सबै उ भएको रहेछ के भएको? सेवारो सेवारो।
है,
ल पङ्खा नि रहेनछ, लाइन पनि रहेनछ, लाइन त छैन, पङ्खा चाहिँ के गर्नु?
पङ्खा पनि छैन त। अलिकति जाउँ।
अलिकति
के भएको उहाँलाई चाहिँ
के भएको खास हेर्न नसकिने
के भयो? आमामामामामा, भगवान छ कि छैन जस्तो लाग्छ मलाई। मेरो पछाडि यहाँ देखिराख्नु भएको दिदी आगोमा झम्मै पर्नु भएछ, उहाँको पुरै शरीर जलेको छ, पिपहरू तप तप चुहिरहेको छ।
पाकेर
घाउ पनि पाकेर प्लातप्लुत किरा पर्छ कि भनेर हात खुट्टा केही झरिहाल्छ कि भन्ने टेन्सन छ सर, के गर्नु।
यस्तो गर्मी छ यहाँ, यहाँ लाइन पनि छैन, यहाँ पङ्खा पनि छैन। म अहिले राम्रो मान्छे त मेरो छाला भत भत पोलिरहेछ, यस्तो गर्मी छ। उहाँको पुरै शरीर जलेको अवस्थामा झन् उहाँलाई कस्तो पीडा भएको होला।
पोलिराखेको छ सर, के गर्नु, भतभती पोलिराखेको छ नि।
अब हामीले यस्तो पोलिया आइसले सेकाउनु पर्ने झन् साह्रो यस्तोमा आउनुभयो। कहिले आउनुभएको यहाँ चाहिँ?
यहाँ 3 दिन यो घरमा परेको चाहिँ 3 दिन भयो।
3 दिन यत्तिकै बस्नुभयो
3 दिन यतिकै हो।
ल।
आगोले पोलेको 19 दिन भयो।
अनि
उहाँको सानो सानो छोराहरू पनि छ अनि श्रीमान पनि लाचार भएर बसिराख्नु भएको छ, केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। के गर्ने? हामी बेलुकाको समयमा आइपुग्यौँ। यहाँ दिदीलाई झुलदेखि बाहिर किन नदेखाएको भन्नुहुन्छ होला। मलाई मेरो नम्बरमा मेसेज गर्नुहोस्, उहाँको म प्रत्यक्ष फोटो भिडियो पठाइदिन्छु। हामीले यो एउटा इस्यु आउने कारणले गर्दाखेरि उहाँलाई झुलभित्र राखेर तपाईँहरूमा यो जानकारी गराइरहेका छौँ। उहाँको हात पुरै कुहिएर यो अम्लाहरू पनि जोडिएको अवस्था छ, त्यो अम्लाबाट तप तप चुहिएको छ। जुन स्तन हुन्छ नि, यो जुन यो कपडा छ, यो कपडाभित्र स्तन जलेर त्यो कपडा बाहिर पनि त्यो पिपहरू आइरहेको छ कि अझै झरिरहेको छ। अब यी चेलीको उपाय के त? मलाई त लाग्छ यो दुनियाँमा भगवान पनि छैन जस्तो लाग्छ। जो अलिकति पीडित छ, जो अलिकति गरिब छ, उसैलाई यस्तो वज्रपात आइलाग्छ। हेर्नुहोस् त, अब यो यहाँनिर अहिले सबै हामीले आफ्नो पर्सनल लाइटहरू बालेर यो भिडियो बनाइरहेका छौँ, तर हामीले यो लाइट लिएर गएपछि त यहाँ अन्धकार छ। अब जलाउनलाई मैनबत्ती पनि छैन। कस्तो विडम्बना र एकदमै दुःखभन्दा अति दुःख लाग्दो खबर तपाईँहरूलाई माझ पस्किँदै गर्दाखेरि यति अनुरोध चाहिँ गर्न चाहन्छु, यो सानो सानो बाबु न राम्रो लुगा लाएको छ, न चप्पल छ, न खुट्टामा केही छैन, खानलाई के टुङ्गो के हो कसो केही थाहा छैन। आमाको हालत यस्तो छ, पुरै जलेको छ अवस्था। उहाँ पनि त्यस्तै छपुवा बिरामी, तपाईँलाई थाहा छ होला। त्यो छपुवा बिरामीको कारणले गर्दा आगोमा परेपछि उहाँ कसरी बाँच्नुभयो त्यो थाहा भएन, तर पुरै शरीर जलेको अवस्थामा उहाँ हुनुहुन्छ अहिले। दर्शकवृन्द, सम्पूर्ण कुराकानी हामी स्वयं यहाँ दिदीसँग गर्छौँ भने उहाँको श्रीमानसँग पनि गर्छौँ। हामीलाई फलो गर्दै गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
र यहाँ देख्दै हुनुहुन्छ होला अलि छायामा उहाँको अनुहार हेर्नु हुँदैन, हात यसो देखाउँदा फेरि हात मात्रै देखाउँदा यी यस्तो हात सबै फाट भित्रैबाट होस्, बाहिरबाट हेर्नु नसकिने छ। अनि सबै स्तनहरूमा पुरा घाउ सबै भएको छ, पुरै आगोको भुप्रोमा लडेको रहेछ। तपाईँको नाम के हो?
मिना मिना साम्बा।
मिना के? मिना सामा लिम्बू हो।
हजुर।
मिना सामा लिम्बू ताप्लेजुङबाट रहेछ। यहाँनिर घोपामा उपचार गर्नु ल्याएको रहेछ, तर के अरे उहाँको पैसा नभएर यो घरमा राखिएको रहेछ। यो घरमा लाइन पनि छैन, हरे बिजोग छ। दर्शकबिन, हाम्रो तिनजुरी अनलाइन टिभीको टिम आइसकेका छौँ। देवेन्द्र लिम्बू भनेर सम्पूर्ण दर्शकमा चिन्नुहुने सम्पूर्णले उहाँलाई सहयोग गर्नुहोला, किनभने उहाँको श्रीमान सेम हुनुहुन्छ। किन चाहिँ के भयो भन्ने कुराहरू हामी उहाँसँग सेम कुराकानी गर्छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते सर, नवीन लिम्बू हो।
उहाँ तपाईँको श्रीमती हो? यता हेर्नु, तपाईँको श्रीमती हो?
हजुर हजुर हजुर।
के भएको रहेछ खास?
यो उहाँको व्यथा यो अब ढल्ने व्यथा छ होइन सर, ढल्ने व्यथा छ। अब खाना पकाउँदै गर्दाखेरि म पनि थिइनँ, खाना पकाउँदै गर्दाखेरि उहाँको व्यथाले ठ्याक छोएछ। उहाँको व्यथा छुँदाखेरि खाना पकाउँदाखेरि त्यसबाट त्यहीँ ढल्नुभएछ आगोमै।
आगोमा ढल्नु भयो।
हजुर, भुप्रो निकै ठुलै हो सर,
कत्रो भुप्रोमा ढलेछ?
कति टाइममा मात्रै थाहा भयो त?
म आउँदाखेरि उहाँ उठिसक्नु भएको थियो।
कसैले उठाएन कि अरूले उठायो?
कसैले उठाउनु भएन, आफै उठ्नुभएको थियो र उठेर पनि सुँगुर चारो दिँदै हुनुहुन्थ्यो।
अनि कतिको डढेको छ त? पुरै भाग डढेको छ त?
पुरै भाग डढिसकेर पनि उहाँ उठेर सुँगुर चारो दिनुभएको रहेछ। अनि भरे म अब घरमा पुगेँ। घरमा पुग्दाखेरि मान्छे त्यो हालतको हुनुहुन्थ्यो। अनि मैले अब मान्छेहरू बोलाएँ, उहाँको मैती बोलाएर अनि रातभर बस्यौँ। अनि बिहान 11 बजी यता घोपा क्याम्प हिँडाएको हामीले।
अहिले यो घरमा लाइन रहेनछ, पङ्खा रहेनछ, अब यस्तो डढेको घाउ पुरा जिउ शरीर लुकलुक कामिरहेछ।
हजुर हजुर हजुर।
सक्छ त? हामीले त साह्रो भएछ पसिना आएर।
त्यस्तै अब मेरो पनि अब उपाय छैन केही होइन सर, उपाय छैन। अनि अब उपाय त हेर्नै पऱ्यो, यहीँ भए पनि राख्नु पऱ्यो नि, यतै ल्याएको सर मैले।
होइन, अलिकति पङ्खा भएको ठाउँमा लाँदा हुन्थ्यो होला नि त।
त्यसो गर्दा नि हुन्थ्यो सर। मैले अब पर भनिरहेको थिएँ, उहाँले पनि अब अर्को आउने मान्छे छ भन्नुभएको छ। अनि त्यो अब एक दुई दिनमा म विचार गर्छु अनि बोलाउँछु भन्नुभएको छ।
होइन नि, यस्तोमा त खै हाम्रो त यो पसिनाले हाम्रो छाला उकिने गरी पसिना आइरहेछ होइन।
हजुर हजुर।
अब उहाँको त यत्रो डढेको चिजमा हेर्नु त पुरै तलसम्म रातो रातो के हो त्यो पिप कि के हो दिदी?
पिपे हो,
तप चुइरहेछ।
तप चिरहेको छ हेर्नु त। यो बाहिर यो यसरी उघार्यो भने यो हेर्नुहोस्, एकचोटि देखाइदियो होइन, एकचोटि यसो झलकै मात्रै, एकचोटि झलकै मात्रै देखाइनुहोस्। यी यस्तो छ स्तनहरू, स्तन पुरा देखाउनु मिल्दैन, नदेखाउनु पुरा। अनि यस्तो बिजोग मान्छे यहाँ भोक भोकै मात्र होइन, यहाँ चाहिँ पैसा नभएर अनायासै मान्छेको जिन्दगी जाने स्थितिमा छ। त्यस कारणले देश विदेशमा हुनुहुन्छ तपाईँहरूले एक एक रुपियाँ सहयोग गरेर उहाँलाई बचाउन अनुरोध गर्छु। र हजुरको नाम फेरि भन्नु त?
मिना लिम्बू।
मिना लिम्बू। पक्कै नै ताप्लेजुङको धेरै मान्छे हुनुहुन्छ होला, पूर्वमा जति पनि हुनुहुन्छ होइन, राई, लिम्बू, भोटे, तामाङ सबै जो जसले सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुभयो भने उहाँको जीवन बाँच्न सक्छ। सबैले उहाँलाई सहयोग गर्नुहोला। अनि किन लापरवाही भएछ त? यसो केही बाख्रा साख्रा बेच्ने छैन?
बाख्रा साख्रा छैन सर।
छैन?
अब पाहाडमा अब हदिया पालिरहेको थियो, अब त्यो हदिया पालेको पनि लानुभयो। सुँगुर पनि पालिरहेको थियौँ, सुँगुर पनि अब सबै जिम्मा दिएको हामीले।
अदिया पाल्नु भएको थियो?
हजुर। अनि
कतिवटा बच्चा छ?
सुँगुरको सर, सुँगुरको छैन।
होइन, सुँगुरको होइन, तपाईँको चाहिँ
ए उहाँको मेरो चाहिँ अब दुइटा हो।
दुईवटा बच्चा हो।
हजुर।
अब बिजोग अवस्थामा पुगेछ तपाईँको श्रीमती, माया लाग्छ होला नि त
होइन, माया लाग्छ सर, अब माया। अनि अब मेरो पनि उपाय छैन, अब म अनि के गरौँ गरौँ भइरहेको छु नि सर।
होइन? माया लाग्छ भने यस्तो, अनि न बत्ती छ न पङ्खा छ, अनि यस्तो ठाउँमा ल्याएर बिजोग गर्ने।
हजुर।
अब यस्तो हेर्नु त, यो खालको भएपछि मान्छे त्यतिकै मरिहाल्छ नि।
हजुर। होइन त्यही हो। अनि हिजो अब दिदीहरूले आउनुभयो र मलाई पनि सल्लाह दिनुभयो होइन, यस्तो ठाउँमा अब राखेर त घाउ झन् पाक्छ भन्नुभयो होइन दिदीहरूले।
फ्यान भए पनि हुन्थ्यो, एउटा फ्यान त ल्याइदिनु हुन्थ्यो।
होइन, फ्यान भन्दा नि अब लाइन नै छैन, अब कहाँ फ्यानले के गर्नु, लाइनै छैन।
लाइन छैन। अनि हिजो दिदीहरूले अब सल्लाह दिनुभयो।
एउटा कोटा खोज्नु अब।
अनि हजुर। अनि अब त्यता उहाँको खाली छ, त्योमा एक दुई दिन भए पनि राख्नु भन्नुभएको भनेको, तर उहाँले अब त्यहाँ आउने मान्छे छ भन्नुभएको छ, अन्त एक दुई दिनमा म सल्लाह दिन्छु नि भन्दै हुनुहुन्छ उहाँले पनि।
अब तपाईँसँग उपचार गर्ने खर्चै छैन, के भन्नुहुन्छ?
खर्च छैन सर।
देश विदेशमा नेपालीहरू हुनुहुन्छ, धेरै मनकारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँले अब हल्का सहयोग दिनुभएको भए मेरो श्रीमतीले पनि हल्का बाँच्नुहुन्थ्यो होला होइन। अनि अब यसो सहयोग दिनुभयो भने धेरै राम्रो, मेरो अब श्रीमतीको पनि उपचार हुन्छ।
तपाईँ पाहाडमा बस्ने, क्यामेराको अगाडि बोल्नु पनि त्यति होइन, बोल्नु भएको छ कहिले?
हजुर हजुर। अहिलेसम्म छैन सर।
क्यामेराको अगाडि बोल्नु भएको छैन?
हजुर छैन।
छैन।
यो मेरो यो छुप्पा बिराम छ सर। छुप्पा बिरामले भेटेको 4 दिन भएको थियो। अनि बेला बेलामा चाहिँ अब अलिकति होस आउँछ। होस आएको बेला भातको भान उम्लिराखेको थियो चुल्हामाथि होइन। अनि अब छोरी मान्छे हो, अब अलिकति बच्चाहरूलाई पनि माया लाग्छ। अनि खाना पकाउँ भनेर यसो चामल धोएर भानमा हालौँ भनेर चाहिँ हालेको, मान्छे नै त्यहीँ भानमा झन्डै यस्तो मृत्यु भएछ मेरो। अब थाहा भएन मलाई, अब कतिखेर
भर त्यो आगोको भुप्रोमै हुनुहुन्थ्यो त बिन्जिँदाखेरि?
मलाई थाहा भएन कसरी उठेँ के गरेँ होइन। अनि सुँगुर उठेर पनि सुँगुरलाई चारो दिएर फर्किँदै गरेको बेला हलुका मेरो छोराहरूको चाहिँ अलिअलि सम्झना छ। अनि भरे पो त्यहाँ छिमेकीहरू आउनुभयो। अनि लु यसरी लिम्बुनी यसो यस्तो यस्तो भएको छ, के भएको यो भनेर पुरै कराउनु थाल्नुभयो। तिनीहरू तिनीहरू अलिअलि सम्झना छ। भरे खै कता कता के हुँदा अब सबै डढी गएको रहेछ स्थान जम्मै केही केही। अनि के गर्नु
त्यो तपाईँको स्थानमा नि सबै डढेछ।
हजुर।
अनि म एउटा कुरा सोध्छु, तपाईँ आगोमा पसेको हो कि तातो पानीमा?
आगोमाथि भातको भान थियो, भातको भानमा चामल हाल्छु भन्दाखेरि म नै झन्डै चामलसँगै ती झन् पसिगएको नि
पछि होइन, पछि चाहिँ जानुभएको, तपाईँले याद नभएको, नत्र यस्तो कसरी हुन्छ?
हजुर।
यो सबै तपाईँको त सबै एउटै बिना फ्लातफ्लुतै भएछ।
पसिगएछु। अब थाहा भएन, यो त्यही व्यथाले छुँदाखेरि मलाई केही पनि थाहा हुँदैन।
तपाईँको दुइटा आँखा पुरै पिलिएको छ, देख्छ आँखाले?
हल्का बेला बेला छेकिदिन्छ यस्तो, पहिलेको जस्तो क्लियर देखिँदैन सर।
अनि पुरै तपाईँको त्यो आँखा नै पुरै डढेछ।
आँखा पनि डढेको छ, यता माथि सबै गएको छ।
तपाईँको एउटा छाला सबै गएछ नि, सेतो र मुसा छाला सबै गएछ, दुई छाला गएछ नि तपाईँको, पुरै अर्को छाला देखिन्छ होइन।
हजुर हजुर। स्थानतिर पनि ठुलै छ।
स्थानतिर झन् ठुलो रहेछ, डेन्जर छ, स्थानतिर पनि डेन्जर छ। देखाउनु मिल्दैन त्यो होइन, दर्शकले यति भए कुरा बुझ्छन्, किनभने एउटा छोपुवा बिमारी तपाईँलाई थाहा छ होइन, अचानकले पानीमा डुब्यो भने पानीमै मान्छे मर्छ, आगोमा डुब्यो भने आगोमै मान्छे मर्छ। उहाँको अब माना घोप्टेको थिएन होइन, त्यस कारणले झन् गरिबी हो। चुलामा घोप्टिनु पुग्दाखेरि चाहिँ आगोले पोल्यो होला, तातो पानी पोलेपछि भरे बिम्जिँदाखेरि थाहा पाउनु।
यस्तै थाहा त्यो उठेर सुँगुरलाई चारो दिँदै गरेको पनि मलाई थाहा थिएन। लास्टमा फर्केर यता आँगनतिर आइपुग्दा मात्रै हल्का थाहा पाएको मैले।
अनि तपाईँहरूसित यसो यस्तो अब यहाँ के अरे लाइन पनि छैन, पङ्खा पनि छैन।
के पैसा अब आवश्यकताले गर्दाखेरि म जानु सकिएको पनि छुइनँ। के गर्नु, गरिब मान्छेलाई अब पैसाको नै दुःख हुन्छ।
ए अब देश विदेशमा मनकारी धेरै हुनुहुन्छ होइन, यहीँ नेपालमा पनि हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हल्का अब सहयोग दिनुभयो भने हजुरहरूको धर्म कहीँ जाँदैन होइन, अनि सहयोग गर्नुभयो भने धर्म नै हुन्छ भन्ने आश चाहिँ छ।
हजुर, सहयोग गर्नुहुन्छ भन्ने आशा छ। निकै ढिलो भयो, तपाईँको घाउहरू सबै फ्यातफ्याती पाकेर झरिसक्यो होइन।
यो अझै यो मेरो मुखमा त अझै बोल्नु नहुने थियो। यता यो किलकिले हुन्छ नि हाम्रो सर, त्यहाँसम्म नै पाकिराखेको थियो पुरै। कति 12-13 दिनमा मात्रै मेरो बोली फुटेको हो। मुख सबै प्लातप्लुत गएको थियो, नाकहरू जम्मै गएको थियो, यो कानहरू सबै अब पाकिराखेको थियो। अहिले पो यति बोल्दैछु। ड्रेसिङ गर्नलाई बोलाउनु भएको थियो, खै आवश्यकताले गर्दाखेरि जानु पाइनँ सर।
त्यही त, अब ठिकै छ। अब केही तपाईँलाई सहयोग आयो भने तपाईँको पूर्ण रूपमा उपचार हुन्छ भन्ने हामीले नै आश लाग्छ। जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूले अहिलेसम्म गरिब दुखीलाई सहयोग गरिराख्नुपर्छ आफ्नो मनले होइन, तपाईँलाई पक्कै नै राम्रो हुन्छ भन्ने आश गरौँ होइन। तर यस्तो गर्मीमा तपाईँ हामी त बस्नु सकिरहेछौँ, अहिले पुरा पसिनाले खलखल भएर पुरा भइरहेछ, तपाईँलाई त झन् के होला त्यतिखेर, कस्तो लागेछ मनमा माथि अब ताप्लेजुङमा बस्ने पहाडमा?
हजुर। पहाडमा बस्ने मान्छेलाई गर्मी त अब लास्टै नै गर्मी हुन्छ नि सर, के गर्नु
होइन, गर्मी मात्रै होइन नि, तपाईँको सबै घाउ, राति निन्द्रा लाग्छ,
अब निन्द्रा लाग्दैन नि सर। एकछिन चाहिँ झलक्कै सुतिन्छ, त्यहाँबाट निन्द्रा नलागेको बिहान कति 5:30 बजीसम्म उज्यालो हुने बेलामा चाहिँ एकछिन निन्द्रा लाग्छ फेरि, हल्का हावा शीतल भएको बेला चाहिँ।
अलिकति हावा आउँछ होला होइन। दर्शकवृन्द, तपाईँहरूले झुल भित्र किन देखायौँ भने तपाईँले अघि नै मैले भनिसकेँ, उहाँको घाउ हेर्नु नसकिने छ, तपाईँले हेर्दा पनि आँखै बिजाउने होइन, यस्तो घाउ देखाउनु पनि राम्रो उचित हुँदैन भन्ने खालको हामीले लाग्यो। तपाईँले पीडा देखिसक्नुभयो होइन, यहाँ 8-10 वटा क्यामेरा छ, यहाँ धेरै मान्छे छन्, तर के अरे उहाँको सहयोगको लागि अपिल पनि भइरहेछ। यो घरमा तपाईँको लाइन छैन, लाइन नभएपछि उहाँको घाउ प्यात पो त्यो पोलेको के अरे यो पोलेर होइन झरिसकेको छ। त्यसपछि यहाँ न करेन्ट छ न तपाईँको फ्यान छ होइन, बिजोग अवस्थामा छ होइन कि कसो? अलिकति
त्यस्तै छ। अब यो गर्मीको मौसममा के हुन्छ, के टेन्सन हुन्छ, झन्
होइन लाइन भएको ठाउँमा कोठा खोज्नु नि।
दिमागले काम दिएन सर। अब खै आज तानिदिन्छौँ भन्नुहुन्छ घरबेटी दाइले, हेर्नु न हिजो तानिदिन्छौँ भन्नुभयो छैन, आज भन्नुभयो छैन, खै के गर्नुहुन्छ सर। अनि आशैले बसेको मात्रै, नभए बेलैमा भन्नुहुँदाखेरि हामीले जे गर्थ्यौँ होला। बस्नु भन्नुभयो, अब लु न त भनेर बसेको। आज हिजो पनि तानिदिने कुरा गर्नुभयो त्यतिकै भयो, आज पनि भन्नुभयो त्यतिकै छैन सर।
फ्यान चाहिँ छ कि छैन?
फ्यान पनि छैन,
छैन छैन,
लाइन ताने पनि फ्यान
लाइन पनि छैन, टोइलेट लाइन पानी केही पनि छैन यहाँनिर नि। अनि आवश्यकता छ यहाँनिर, के गर्नु गर्नु अब
तपाईँको शरीर त्यस्तो छ,
आफू पनि यस्तो हालत छ।
अब सुँगुर बाख्रा बेच्ने पनि रहेनछ
छैन नि सर। त्यो भूकम्प आउँदाखेरि कति सालमा भूकम्प आएको थियो नि त्यो, हजुर, त्यो भूकम्पले घर पनि लडाएको छ उहाँहरूको।
72मा
उहाँहरू नि अर्कै घरमा बस्नु भएको छ। आवश्यकता छ नि, के गर्नु सर।
पासपोर्टहरू छ कि छैन
पासपोर्टहरू
भनेर साध्य रहेनछ नि त होइन।
भनेर साध्य छैन सर, के गर्नु।
यो कुरा सम्झिँदाखेरि कहिले कहिले मनमा के लाग्छ तपाईँलाई?
रुन मन लाग्छ, दुःख लाग्छ, के गरौँ गरौँ, कता छु छु, के गरौँ, कता जाउँ, के गरौँ, कस्तो गरौँ, कस्तो काम्ने खालको आइहाल्छ क्या सर। अनि कहाँ छु छु जस्तो हुन्छ, के गरौँ गरौँ लाग्छ, रुन मन लाग्छ, त्यस्तै हो।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, बुझी पनि सक्नुभयो। ल ल, यसले पनि तपाईँलाई यो 1000 नै धेरै हुन्छ।
ल
तपाईँ पहाडदेखि तराई आउनुभयो होइन, अब म नै हुने खाने त होइन, तैपनि अब पीडितको दुखी पीडितको चाहिँ अब भिडियो उठाइहिँड्ने मान्छे होइन, सबैले देखाइने हिँड्ने, तपाईँको आवाजहरूलाई हामीले बुलन्द गर्ने, हामी त्यति त हो नि, सबै माझ पुर्याइदिने होइन।
हजुर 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 हजुर।
यति नै गरौँ है, हस् ल।
ल।